यस्तो जुरी।
के हुन लागेको, के भइरहेको हाम्रो देशमा, अझै पनि अब शान्ति सुरक्षा कायम भइरहेको छैन। अब आशा अपेक्षा चाहिँ गरिराखेको छ चाँडै राम्रो होस् भन्ने तरिकाले।
आम्मा, पछि त अन्त चरक चरक देख्दैछ त।
सिद्धि हुन्छ यो गर्ने काम भने चाहिँ।
हेलो, हाई, नमस्ते, नमस्ते। सन्ध्याकालीन न्यानो न्यानो अभिवादन एन्ड welcome. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू, के गर्दै हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यू डेको न्यू भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरू सामु। सो गाइस, म चाहिँ एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ? खानासाना खाइसक्नुभयो कि सुतिसक्नुभयो? म त भर्खरै फर्किरहेको छु है, भर्खरै भर्खरै आइरहेको छु कामदेखि। गर्मी एकदमै बढिरहेको छ। गर्मीले गर्दाखेरि एकदम समस्या छ जिन्दगी जिउनलाई। यो गर्मी कहिले काट्ने, कहिले सकाउने भन्ने कुरोको पिर चिन्ता छ। कहिले यो गर्मीलाई छिचोलेर जाडो सौम्य मौसममा फर्किने नर्मल डेमा भन्ने लागिरहेको छ। आज रेगुलर वर्कआउटको लागि पनि नजाने नसकिने आज अवस्था भयो। त्यही भएर साथीहरू, आज चाहिँ म रुमतिर फर्किँदैछु, सिधै जाने कुरो हो। साथीहरू कोही पनि नगइसकेपछि म एक्लै मात्रै जाने कुरो भएन। जानु त दुईजना त जान्छै होला, तर पनि आज रेस्टै डे जस्तो भयो, केही छैन। अनि अहिले अब जताततै देशको अवस्था मार्मिक मार्मिकै छ। के हुन लागेको, के भइरहेको हाम्रो देशमा, अझै पनि अब शान्ति सुरक्षा कायम भइरहेको छैन। अब आशा अपेक्षा चाहिँ गरिराखेको छ चाँडै राम्रो होस् भन्ने तरिकाले प्रार्थना गरिराखेको छ। होस्, हुन्छ नै होला। यो परदेशी भूमिमा बसेर हामी परदेशीहरूले त दिनरातै कामना गर्ने हौँ, देशको समाचार हेर्ने, के भइरहेछ, कसो भइरहेछ भन्ने विषयलाई लिएर कुराकानी गरिरहेका छौँ साथीहरू। अनि आज अन्तिम दिन भयो, अब अन्तिम सकियो आजबाट, महिनाको अन्तिम दिन आजबाट जुलाईलाई सकियो। अब अगस्त, सेप्टेम्बर, अक्टोबर, अब 3 महिनासम्म चाहिँ अझै पनि गर्मी पक्कै पनि हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा। गर्मी महिना सकाइसकेपछि अनि सिधा फेरि पनि नर्मल डेमा आइन्छ। शीतल शीतल हावाको सँगसँगै रमाइलो तरिकाले जिन्दगी खाना पाकिरहेको हुन्छ, सकाइन्छ, यसरी नै खाइन्छ। अनि त्यहाँबाट बसिन्छ, पचाइन्छ खाना, रमाइलो जिन्दगी हुन्छ। अनि त्यतिखेर केही गाह्रो महसुस पनि हुँदैन, पेट सेट खाएको पनि मजाले पचिरहेको हुन्छ। गर्मीमा हो भने त गाह्रो गाह्रो नै अवस्था हुन्छ, तर जाडो समयमा चाहिँ केही फरक हुँदैन। अहिले त बेलुकी घाम पनि अस्ताइसकेर सबै अब डुब्ने बेला भइसकेको बेला भयो। त्यस्तै छ जिन्दगीमा, हरेक कुराहरूले केही न केही उपलब्धि गराइराखेको छ, सिकाइदिइ नै राखेको छ। सबै मान्छे आफ्नो दौडधुपमा कुदिरहेका छन्, कोही गाडीमा, कोही रफ्तारमा हिँडाइमा, कोही बाइकमा, सबैले आफ्नै दिनचर्याहरू यसरी नै अगाडि बढाइ नै रहेका छन्। साथीहरू, म पनि गइ नै रहेको छु, चलिरहेको छ हाम्रो पनि।
जिन्दगानी यो। अब गएर कपडा सपडा धोइधाइ गर्ने, फ्रेस हुने, त्यहाँबाट खानपान खाने, अलिकति के छ कसो छ लुगा कपडाहरू आइरन गर्नुपर्ने काम त हाम्रो त्यही नै हो रेगुलर। बिहान आयो, बिहान उठ्यो, हात मुख धोयो, वासरुम गयो, ड्युटी आयो, काम सकायो, दिनभरिको तनाव थकाइ प्रेसरहरूलाई बिर्साएर फेरि घर परिवारसँग एकछिन कुरा गऱ्यो, सक्यो, वर्कआउट गऱ्यो, फेरि आयो, नुहाइधुवाइ लुगा फाटो बस्यो। त्यसरी नै चलिरहेछ दिनचर्या हाम्रो। तपाईँहरूको पनि भन्नुहोस् कसरी बितिरहेको छ दिनचर्या, कसरी गइरहेको छ। सबैले आफ्नै काममै व्यस्तता होला। स्वस्थ मस्त व्यस्त रहनु नै राम्रो हो। केही गर्नु छ भविष्यको लागि नै भनेर हामी परदेशिएका छौँ। यसरी समयमै सदुपयोग गरेर हामीले केही गरियो भने पछिको लागि पनि केही नै हुन्छ। त्यही हो, चिन्ता त सबैलाई भविष्यको, घर परिवारको, बालबच्चाहरूको नै छ। आफ्नो भन्दा पनि आफ्नो पनि लिनै पर्ने हुन्छ। यस्तै छ जिन्दगानीमा। मान्छेहरू फर्काइरहेका छन् कामबाट, कोही कोही काममा गइरहेका छन्, कोही रातिको, कोही दिनको, कोही इभिनिङ सिफ्ट, त्यस्तै त्यस्तै छ। ड्युटी डाउटी चलि नै रहेको छ, गरिरहेको छन् मान्छेहरूको। यहाँनिर चाहिँ एकदम ठुलो कम्पनी छ। यहाँभित्र चाहिँ पेप्सी कम्पनी ठुलो, यसको भित्र मेसिन कसरी बनाउँथ्यो होला भन्ने कुरा जिज्ञासा अस्ति पनि मैले राखेको थिएँ। कसरी चाहिँ बन्छ होला यो, के के मिक्स केमिकलहरू हुन्छ होला भन्ने मनमा कौतूहलता चाहिँ लागिरहेकै हो। यता नि कति राम्रो राम्रो बिल्डिङहरू छ, गाडीहरू आइ नै राखेको छ। सारा पहिला पहिला हामी हिँड्थ्यौँ, डुल्थ्यौँ, जान्थ्यौँ दौड्नुको लागि। अहिले छोडियो दौड्नलाई 2 हप्ता जस्तो, 3 हप्ता कि 4 हप्ता भइसक्यो होला जान छोडेको। अब रेगुलर अरू बेला चाहिँ यताबाट गएर ऊ त्यताबाट आइन्थ्यो। अहिले चाहिँ त्यही बिहानै गएकै बाटो आएर त्यही बाटो फर्किँदैछु। नत्र भने बिहान चाहिँ यताबाट गएर उताबाट घुमेर अर्को बाटोमा आउँथेँ। वर्कआउट जिम सिम गरेर फर्किने बानी थियो, तर अहिले भने त्यस्तो छैन। समय आजलाई उल्टो भइदियो, यताबाट गइयो यतैबाट आइयो, काम आजको यस्तै भयो। साथीहरू अब रुममा जाने मैले गर्ने, पहिला चाहिँ आइरनै गर्नुपर्छ होला जस्तो लागिरहेको छ। हिजोको कपडामा आइरन साइरन गर्छु, थोरै क्लिपहरू तपाईँको पनि देखाउँछु त्यहाँ टाक टाक टुकटुक। त्यसपछि खानासाना खाने अनि रेडी हुने, सुत्ने। के छ कसो छ अवस्था, त्यताको सिचुएसन बुझ्नुपर्ने अवस्था हुन्छ। रुमको मान्छेहरू खानासाना खाएर बसिरहेछन् कि रुमतिर कस्तो छन्। सो अब वहीँ पुगेर भेटौँ है त।
A few moments later.
आम्मा, पछि त अन्त चरक चरक देख्दैछ त।
So all right guys, मैले चाहिँ अब टाइम भइसकेको छ। कपडामा के हाल्ने, आइरन हाल्ने। त्यही हो, आइरन चाहिँ गर्नु एकदमै समय।
Okay, final. Okay, all right साथीहरू, अब चाहिँ मैले सकाइसकेँ। यो आइरन गर्ने काम पनि सक्यो। अब थोरै सामान यताउता मिलाउँछु। बेडसिट बिस्तारै, यो कतिखेर सुक्छ आइरन, तातै छ। त्यसपछि चाहिँ खानासाना खानुपर्ने हुन्छ, फ्रेस हुनुपर्ने हुन्छ। मैले बिहान अन्डा सन्डा पनि तताएर आएको छु, अब अन्डा पनि बनाउँछु केही। खाना आजको आइसकेको छ। त्यही हो खानाको रेगुलर रोटी, दाल, चामल त्यस्तै छ। ल साथीहरू, आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो? आज त्यति वर्कआउट र कुराकानी पनि हुन पाएन। अब आजलाई यस्तै भयो साथीहरू। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, see you in next vlog. आजको लागि बाई।